जतिबिति मलाई जतिबिति कङ्गाल बनाउने भयो छोराले मलाई।
आह, कति मिठो यार। त्यसरी रोल बनाउने कालो तपाईँभन्दा ठुलो भाइजान। Alright guys, welcome to my YouTube channel and another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म दोकानबाट आएको, टक्क लाएर यति धेरै सामान किनेको। अब चाहिँ घर जान्छु, मस्तले मासु पकाउँछु अनि मस्तले खान्छु। त्यसपछि दिउँसोभरि कहाँ कहाँ डुल्छु थाहा छैन। हाम्रो त प्लान नै नो अन the spot बन्छ, नो स्टप भन्न लागिरहेको, अन the spot बन्छ। अब तपाईँहरूलाई आयो मेरो भ्लगहरू हेरेर मजा आइरह होला। मजा आइरह भने लाइक, सेयर, फलो अनि सब्सक्राइब पनि हानिदिनु। युट्युबमा चाहिँ केही होला जस्तो छ है। अब चाहिँ भ्युज नि राम्रै गइरह, तपाईँले नि त्यति नै सपोर्ट दिनु भइरह, अझै सपोर्ट दिनु, अझै माया दिनु है गाइज। ल अहिले चाहिँ म घर गएर कुकिङ भ्लग देखाउँछु। तपाईँहरूले यो ट्राई गर्न सक्नुहुन्छ, यो रेसिपी मैले बनाएको कसरी बनाउँछु भनेर रेसिपी ट्राई गर्नु तपाईँहरूले, मजा आउँछ तपाईँहरूलाई पनि मेरो रेसिपी कपी गरेर खायो भने। मैले मिठो बनाउँछु कि गाइज। अहिले चाहिँ घर आउनु है। यो चाहिँ अजय घर हो, देख्नु त्यहाँ, ऊ त्यहाँ अजय घर। अहिले चाहिँ अजय मस्तले भिडियो एडिट गर्नु भइरहेको होला, अघि नुहाइरहेको देखेको थिएँ। ल अहिले खाना पकाउनु लाग्यो, ग्यास अलिक फोहोर छ, त्यही भएर ग्यासलाई हल्का पुछिदिएको कि। ग्यास पुछ्यो भने पो राम्रो हुन्छ त होइन। हल्का पुछिदिउँ, धेरै त होइन। अब खाना पकाउँछ, पुछेर काम नै छैन। पुस्यो, हल्का फुल्का ग्यास पुस्यो, त्यसपछि लगाएर टक्क लगाएर अब खाना बनाउने। तर भात त पाइसक्यो, तरकारी चाहिँ बनाउँछौँ। चिसै भयो यार, थेत्तेरिका। मेरो किचनको हालत चाहिँ यस्तो छ। यहाँ ठक्क धान राखेको छ। यो आगो पहिला यहाँ आगो बाल्थ्यो नि, त्यो भएर पुरै कालो छ है। अनि यहाँ चाहिँ अस्ति भर्खरै फुट्यो, यतापट्टि नि फुट्न लाग्यो। यस्तो छ किचनको हालत गाइज है त। म चाहिँ अब खाना पकाउँछु, तपाईँहरू हेरेर इन्जोय गर्नलाई, इन्जोय। हाम्रो तरकारी, ओ my God, मासु मासु। यहाँ चाहिँ टक्क लाएर झाँगा, ए कराई कराई कराई, कहाँ गयो हाम्रो तेल? मम्मी तेल छैन र? ल गाइज, हाम्रो शुद्ध तोरीको तेल। आइचेरिका, टक्क लगाएर तोरीको तेल खनाउने। तोरीको तेल गनाउँदैन यिनीहरूले, सनफ्लावर खाँदैन भन्छ होला। भन्नुहोस् जेसुकै भयो नि, तोरीको तेल हाल्यो टक्क लगाएर यति। त्यसपछि मस्तले यो तोरीको तेल नगनाउनलाई मसँग एउटा ट्रिक छ कि क्या, बब्बाल मिठो हुन्छ हौ साँच्ची भनेर। ट्राई गर्नु न, तपाईँहरू पनि ट्राई गर्नु, यस्तो बब्बाल मिठो हुन्छ। पहिला पहिला त मलाई नि नजानेर अलिक गनाउने गनाउने जस्तो हुन्थ्यो। अलिकति हल्लाइदिउँ, त्यसपछि बन्छ हाम्रो मासु फ्राई हुन्छ है एकछिनपछि। देखिरह तेल चाहिँ मस्तले पाक्यो। अब यसलाई नगनाउने बनाउनुको लागि यसको माथि हालिदिने नुन। ये बाबुरावका स्टाइल है। नुन हाल्यो, अब एकछिन नुन पाक्छ, नुन डढ्छ होइन, अनि यसको स्मेल जान्छ क्या। यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ यो चाहिँ मैले। ल गाइज, अहिले चाहिँ हाम्रो मिठो ग्रेभी हेर्नु त, यहाँ भातमा तरकारी जब एउटा तरकारी बनाउँदाखेरि यस्तो फोहोर हुन्छ कि है। आह आह, कति मिठो यार, वा यस्तो ग्रेभी। देख्यो गाइज, कस्तो मिठो बनाउँछु मैले खाना खाना। के अरे, अब भात खान्छु, त्यसपछि के हुन्छ थाहा छैन, आजको प्लानै के थाहा छैन मलाई। ल गाइज, अहिले चाहिँ खाना खान लाग्यो। हुन्छ मैले बनाएको मासु।
उसले चाहिँ भात खान लागेको, हामीले चाहिँ आँटो।
कस्तो छ मामा मासु?
मिठो छ यी, मिठो छ।
आमामा भयो भयो।
आँटो पनि भन्नु, आँटो पनि दिएन।
आँटो त मलाई मिठो लाग्यो, मिठो छैन आँटो त।
ऊ।
ल गाइज, अन्डा चाउचाउ ल्याएको, मम्मी रिसाउनु भयो भनेर नभनौँ, भिडियो गरेर नरिसा हो।
जतिबिति मलाई जतिबिति कङ्गाल बनाउने भयो छोराले मलाई त।
कङ्गाल बन्दैन नि मम्मी, कङ्गाल। तपाईँको छोराले कमाउँछ कि पछि, तपाईँको छोराले पछि कमाउँछ, चिन्ता नगर्नु।
ए खानु मन लाग्यो।
मैले बनाएर दिन्छु कि मिठो बनाएर दिन्छु। कङ्गाल बन्दैन नि मम्मी, कङ्गाल।
ए खानु मन लाग्यो।
तपाईँको छोराले कमाउँछ कि पछि, तपाईँको छोराले पछि कमाउँछ, चिन्ता नगर्नु। मैले बनाएर दिन्छु कि मिठो बनाएर दिन्छु। गाइज, हाम्रो भान्जीकोठा चाहिँ यस्तो अँध्यारो छ। मम्मी लाइट बालिदिनु न। टक्क लगाएर यो बनाउँछु आज बगर चाहिँ। अघि चाहिँ उस बनाइहाल्यो, अब चाहिँ ल गाइज चाउचाउ नि रेडी भयो।
त नल्याऊ, दुइटा मात्रै ल्याएँ है भनेको।
म चाहिँ चोकतिर गएको थिएँ।
बा रोटी भने रोटीको
आइ भन् ल, तैँले के रोटी भने? तैँले पुरी भने? पुरी भन्नुपर्छ नि त, पुरी ल्याइदिन्थेँ नि।
नै कति रोल भने त्यो आमा यस्तो रोटी पाइने रहेछ त, किनेर खाने भइहाल्यो नि।
अँ
म त अर्को त प्लास्टिक हालेको होला भनेर यहाँ त थाहा।
खामै त चाउचाउहरू, चाउचाउ रोटी खाएको देख्नु भयो कि भएन? हामी त खान्छ बाल भयो।
केसको यो आटाको रोटी हो कि केसको?
अनि कतिको ल्याएको त आटाको?
उता चाहिँ
200।
बाहिरको त ल्याइदिइहाल्छु, यो त होला भन्छ नि।
यहाँ अन्डा पनि छ।
अनि कस्तो रहेछ?
खानु ल। मिठो।
अन्डा।
अन्डा कतिवटा पकायो हो? म छवटा लिएर आएको थिएँ त।
छरे पकायो।
त्यो थोरै देखेँ है त्यहाँबाट। यस्तो गर्ने, अनि यो अन्डामा यसरी गर्ने, अनि यस्तो गर्ने।
है।
गरिन्छ।
सन्दीपको भात अन्डा खाएर सक्नुलाई।
पिरो हुन्छ अनि त्यो भएर हाल्दिनँ मैले।
नुन हाल्नुपर्छ। ल खा त नि।
यतातिर हात नदे है। सबै खा छोरा।
यस्तो गरेर हाल्ने,
यही छ त अन्डा।
यस्तो हाल्ने,
त्यसरी रोल बनाउने।
रोल बनाउने अनि यसरी।
खा ल। तपाईँभन्दा ठुलो भाइजान। खै रोटी है। हो, 5वटा रोटी झिक्नु भएको थियो मम्मीले, पुग्दैन रहेछ हो।
छ त भात त्यहाँ त्यो खाली आएको देखेछ।
भातको कुरा होइन, यत्रो धेरै चाउचाउ पनि छ मम्मी।
ल तैँले खाइज।
यस्तो गर्छु अनि यस्तो गर्छु। यो त अन्डा धेरै हाल्यो क्या यार, पुऱ्याउनु पऱ्यो।
अन्डा तैँले त खाइस् नि दुईवटा।
मैले जसरी गराएर खान मिठो हुन्छ त।
कसले?